विश्वका 20 महान वैज्ञानिक कसले के के आविष्कार गरे? के तपाईले कहिल्यै सोच्नु भएको छ कि तपाईले दैनिक जीवनमा धेरैजसो सुविधाहरू कहाँबाट आएका हुन्? के तपाईलाई थाहा छ कि तपाईसँग भएको विद्युतीय उपकरणदेखि तपाईले खाने खानेकुराको सुरक्षा सुनिश्चित गर्नसम्मका धेरै प्रविधिहरू महान वैज्ञानिकहरूको आविष्कारहरूको प्रतिफल हुन्? आज हामी यो भिडियोमा विश्वका 20 महान वैज्ञानिकहरूको कुरा गर्नेछौँ, जसले आफ्ना अद्वितीय आविष्कारहरूले हाम्रो जीवनलाई सजिलो, सुरक्षित र रोमाञ्चक बनाएका छन्। के तपाईँ जान्न चाहनुहुन्छ कि आइज्याक न्युटनको गुरुत्वाकर्षण सिद्धान्तले तपाईको दैनिक जीवनलाई कसरी असर गरेको छ, वा अल्बर्ट आइन्स्टाइनको सापेक्षता सिद्धान्तले हाम्रो प्रविधिमा कस्तो भूमिका खेलेको छ? निकोला टेस्लाको विद्युतीय शक्ति र इलेक्ट्रोम्याग्नेटिजमले तपाईको घरलाई कसरी उज्यालो बनाएको छ? यी वैज्ञानिकहरूको आविष्कारहरूले केवल विज्ञानको क्षेत्रलाई मात्र होइन, हाम्रो दैनिक जीवनलाई पनि क्रान्तिकारी परिवर्तन ल्याएका छन्। तपाईलाई यो भिडियो अन्त्यसम्म हेर्न अनुरोध गर्दछौँ, किनभने हामीले यी वैज्ञानिकहरूले गरेको आविष्कारहरूको महत्त्वपूर्ण प्रभाव र तिनीहरूले हाम्रो जीवनलाई कसरी सजिलो बनाएका छन् भन्ने रोचक जानकारीहरू दिनेछौँ। आउनुहोस्, यो अद्भुत र ज्ञानवर्धक यात्रामा हामीसँगै सहभागी हुनुहोस्। Isaac Newton. Isaac न्युटनले गुरुत्वाकर्षणको सिद्धान्त पत्ता लगाएका थिए। उनको सुप्रसिद्ध प्रिन्सिपिया म्याथेमाटिका नामक पुस्तकमा उनले गुरुत्वाकर्षणको नियमलाई प्रष्ट पारेका छन्। एउटा स्याउ रुखबाट झर्दा न्युटनको मनमा उठेको प्रश्नले सम्पूर्ण विज्ञान जगतलाई परिवर्तन गरिदिएको थियो। न्युटनको गुरुत्वाकर्षण सिद्धान्तले विज्ञानलाई नयाँ दिशा दिएको छ। आजका दिनमा हामीले गुरुत्वाकर्षणको सिद्धान्तलाई विभिन्न क्षेत्रमा प्रयोग गर्छौँ, जस्तै खगोल विज्ञान, भौतिक शास्त्र र इन्जिनियरिङमा। अल्बर्ट आइन्स्टाइन। अल्बर्ट आइन्स्टाइनलाई सापेक्षता सिद्धान्तका लागि प्रसिद्ध छ। उनको E = mc² समीकरणले ऊर्जा र वस्तुको सम्बन्धलाई स्पष्ट पारेको छ। उनले विज्ञानलाई नयाँ दिशा दिँदै ब्रह्माण्डका रहस्यहरू उजागर गरेका छन्। उनको अद्भुत दिमागले विज्ञानमा नयाँ क्रान्ति ल्यायो। आइन्स्टाइनको सापेक्षता सिद्धान्तले ब्रह्माण्डको अध्ययनलाई नयाँ दिशा दिएको छ। यो सिद्धान्तले स्पेस टाइमको अवधारणालाई स्पष्ट पार्न मद्दत गरेको छ। आज हामी जीपीएस, अन्तरिक्ष यात्रा र अन्य प्रविधिमा यो सिद्धान्तको प्रयोग गर्छौँ। निकोला टेस्ला। निकोला टेस्लाले विद्युतीय शक्ति र इलेक्ट्रोनिक म्याग्नेटिजमको क्षेत्रमा महान योगदान दिएका छन्। उनको आविष्कारहरूले विद्युतीय वितरण प्रणालीलाई सजिलो र प्रभावकारी बनाएको छ। उनको असाधारण प्रतिभाले आधुनिक प्रविधिलाई नयाँ उचाइमा पुर्यायो। टेस्लाको आविष्कारहरूले आधुनिक विद्युतीय प्रणालीलाई विकास गर्न मद्दत पुर्याएको छ। आज हामी विद्युत उत्पादन, प्रसारण र वितरणमा टेस्लाको सिद्धान्तहरूको प्रयोग गर्छौँ। चार्ल्स डार्विन। चार्ल्स डार्विनले विकासवादको सिद्धान्त पत्ता लगाएका थिए। उनको On the Origin of Species पुस्तकले जीवहरूको उत्पत्ति र विकासको अध्ययनलाई नयाँ दिशा दियो। उनको कामले बायोलोजीमा नयाँ क्रान्ति ल्यायो। डार्विनको विकासवाद सिद्धान्तले जीव विज्ञानलाई नयाँ दिशा दिएको छ। यो सिद्धान्तले जीवहरूको उत्पत्ति र विकासको अध्ययन गर्न मद्दत गरेको छ। आज पनि बायोलोजीमा डार्विनका सिद्धान्तहरूको महत्त्वपूर्ण भूमिका रहेको छ। मेरी क्युरी। मेरी क्युरीले रेडियोधर्मिता पत्ता लगाएकी थिइन्। उनी पहिलो महिला थिइन् जसले नोबेल पुरस्कार प्राप्त गरेकी थिइन्। उनको कामले क्यान्सरको उपचारमा महत्त्वपूर्ण योगदान पुर्यायो। मेरी क्युरीको रेडियोधर्मिता सिद्धान्तले चिकित्सा क्षेत्रमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी क्यान्सरको उपचार, मेडिकल इमेजिङ र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। उनको योगदानले चिकित्सा विज्ञानमा ठूलो परिवर्तन ल्याएको छ। थोमस एडिसन। थोमस एडिसन बल्बको आविष्कारकका रूपमा चिनिन्छन्। उनको आविष्कारले संसारलाई उज्यालो बनायो। उनले ग्रामोफोन र मोसन पिक्चर क्यामेरा जस्ता अन्य महत्त्वपूर्ण आविष्कार पनि गरेका छन्।
एडिसनको बल्ब आविष्कारले संसारलाई उज्यालो बनाएको छ। उनको अन्य आविष्कारहरू जस्तै ग्रामोफोन र मोसन पिक्चर क्यामेरा मनोरञ्जन र सञ्चारको क्षेत्रमा नयाँ क्रान्ति ल्याएका छन्। गैलिलियो गैलिलेई। गैलिलियो गैलिलेईले आधुनिक खगोल विज्ञानको आधारशिला राखेका थिए। उनले दूरबीनको आविष्कार गरेका थिए र सौर्यमण्डलका विभिन्न ग्रहहरूको अध्ययन गरेका थिए। उनको योगदानले खगोल विज्ञानलाई नयाँ दिशा दियो। गैलिलियोको दूरबीन आविष्कारले खगोल विज्ञानलाई नयाँ दिशा दिएको छ। आज हामी विभिन्न ग्रह, ताराहरू र ब्रह्माण्डको अध्ययन गर्न उनको सिद्धान्तहरूको प्रयोग गर्छौँ। लुई पास्चर। लुई पास्चरले कीटाणु सिद्धान्त पत्ता लगाएका थिए। उनले पाश्चरीकरण प्रक्रियाको विकास गरेका थिए, जसले दुध र अन्य खाद्य पदार्थलाई सुरक्षित राख्न सहयोग पुर्यायो। पास्चरको कीटाणु सिद्धान्तले चिकित्सा क्षेत्रमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी खाद्य पदार्थको सुरक्षा, रोग रोकथाम र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। एलेक्जेन्डर फ्लेमिङ। एलेक्जेन्डर फ्लेमिङले पेनिसिलिन पत्ता लगाएका थिए। उनको आविष्कारले विश्वभरका लाखौं मानिसहरूको जीवन बचायो। फ्लेमिङको पेनिसिलिन आविष्कारले चिकित्सा क्षेत्रमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न सङ्क्रमण रोग र अन्य चिकित्सा समस्याहरूको उपचार गर्न यसको प्रयोग गर्छौँ। उनको आविष्कारले चिकित्सा विज्ञानलाई नयाँ दिशा दिएको छ। जेम्स वाट। जेम्स वाटले बाष्प इन्जिनको सुधार गरेका थिए, जसले औद्योगिक क्रान्तिमा महत्त्वपूर्ण भूमिका खेलेको थियो। वाटको बाष्प इन्जिनको औद्योगिक क्रान्तिमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न उद्योग, यातायात र उत्पादन प्रक्रियामा यसको प्रयोग गर्छौँ। उनका आविष्कारहरूले उद्योग र प्रविधिमा क्रान्तिकारी परिवर्तन ल्याएका छन्। John von Neumann. John von न्युम्यानले आधुनिक कम्प्युटरको सिद्धान्त पत्ता लगाएका थिए। उनको कामले कम्प्युटर विज्ञानलाई नयाँ उचाइमा पुर्यायो। वोन न्युम्यानको कम्प्युटर सिद्धान्तले आधुनिक कम्प्युटर विज्ञानलाई नयाँ दिशा दिएको छ। आज हामी विभिन्न कम्प्युटर प्रणाली, सिम्युलेसन र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। एलेन ट्युरिङ। एलेन ट्युरिङलाई कम्प्युटर विज्ञानको पिता मानिन्छ। उनले ट्युरिङ मेसिनको सिद्धान्त पत्ता लगाएका थिए, जसले आधुनिक कम्प्युटरको आधारशिला राख्यो। ट्युरिङको ट्युरिङ मेसिनले कम्प्युटर विज्ञानमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी कृत्रिम बुद्धिमत्ता, अल्गोरिदम र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। Henry Ford. Henry फोर्डले असेम्बली लाइनको अवधारणा प्रस्तुत गरेका थिए, जसले औद्योगिक उत्पादनलाई गति दियो। हेनरी फोर्डको असेम्बली लाइन अवधारणाले औद्योगिक उत्पादनलाई गति दिएको छ। आज हामी विभिन्न उत्पादन प्रणाली, उत्पादन प्रक्रिया र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। Nicholas Copernicus. Nicholas कोपर्निकसले सूर्य केन्द्रित सौर्यमण्डलको सिद्धान्त प्रस्तुत गरेका थिए। उनको कामले खगोल विज्ञानमा नयाँ क्रान्ति ल्यायो। कोपर्निकसको सूर्य केन्द्रित सौर्यमण्डल सिद्धान्तले खगोल विज्ञानमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न ग्रह, तारा र अन्य खगोलीय वस्तुहरूको अध्ययन गर्न यसको प्रयोग गर्छौँ। जोन डल्टन। जोन डल्टनले परमाणु सिद्धान्त पत्ता लगाएका थिए। उनको कामले रसायन विज्ञानलाई नयाँ दिशा दियो। डल्टनको परमाणु सिद्धान्तले रसायन विज्ञानमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न रासायनिक तत्त्व, यौगिक र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। James Clerk Maxwell. James Clerk म्याक्सवेलले electromagnetic सिद्धान्त पत्ता लगाएका थिए। उनको कामले भौतिक शास्त्रमा नयाँ क्रान्ति ल्यायो। म्याक्सवेलको इलेक्ट्रोम्याग्नेटिक सिद्धान्तले भौतिक शास्त्रमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न विद्युतीय उपकरण, सञ्चार प्रणाली र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। स्टिफन हकिङ। स्टिफन हकिङले ब्ल्याक होल र ब्रह्माण्डको सिद्धान्तमा महत्त्वपूर्ण योगदान दिएका थिए। उनको अद्भुत दिमागले विज्ञानलाई नयाँ दिशा दियो।
हकिङको ब्ल्याक होल र ब्रह्माण्डको सिद्धान्तले खगोल विज्ञानमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न खगोलीय वस्तु, ब्रह्माण्ड र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। Michael Faraday. Michael फराडेले इलेक्ट्रोम्याग्नेटिजम र विद्युतीय प्रेरणाको सिद्धान्त पत्ता लगाएका थिए। उनको कामले विज्ञानमा नयाँ क्रान्ति ल्यायो। फराडेले इलेक्ट्रोम्याग्नेटिजम र विद्युतीय प्रेरणाको सिद्धान्तले विज्ञानमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न विद्युतीय उपकरण, मोटर र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। जेम्स वाट्सन र फ्रान्सिस क्रिक। जेम्स वाट्सन र फ्रान्सिस क्रिकले डीएनए को संरचना पत्ता लगाएका थिए। उनको कामले जीवन विज्ञानमा नयाँ क्रान्ति ल्यायो। वाट्सन र क्रिकको डीएनए को संरचना सिद्धान्तले जीवनमा विज्ञानमा नयाँ क्रान्ति ल्याएको छ। आज हामी विभिन्न जीन, अनुवांशिकता र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। टिम बर्नर्स-ली। टिम बर्नर्स-लीले वर्ल्ड वाइड वेब WWW को आविष्कार गरेका थिए। उनको आविष्कारले संसारमा डिजिटल क्रान्ति ल्यायो। टिम बर्नर्स-लीको वर्ल्ड वाइड वेब आविष्कारले संसारलाई डिजिटल क्रान्ति ल्याएको छ। आज हामी इन्टरनेट सञ्चार र अन्य क्षेत्रमा यसको प्रयोग गर्छौँ। यी 20 महान वैज्ञानिकहरूले गरेका आविष्कारहरूले हाम्रो जीवनलाई सजिलो, सुरक्षित र रोमाञ्चक बनाएका छन्। तिनीहरूको अद्भुत प्रतिभा र कठोर मेहनतले आजको आधुनिक समाजलाई निर्माण गरेको छ। हामीले यिनका आविष्कारहरूको महत्त्वलाई बुझ्न र तिनको योगदानको सम्मान गर्नुपर्छ। आशा छ कि यो भिडियोले तपाईलाई प्रेरणा दिएको छ र तपाईलाई यिनका आविष्कारहरूको महत्त्व बुझ्न सहयोग पुर्याएको छ। भिडियो अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। यदि तपाईले हाम्रो च्यानललाई अझै सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नबिर्सनुहोला। भिडियो कस्तो लाग्यो कृपया लाइक, कमेन्ट, सेयर र बेल आइकन थिच्न नबिर्सनुहोस्। धन्यवाद।